यशैयाकी पत्नी। यशैया 7:10-16 अंशले चिन्हको रूपमा बालकको जन्मको बारेमा बताउँछ। यशैयाको समयमा यस बालकको जन्म अक्षरश उनको आफ्नै छोराको जन्म थियो, तर त्यो जन्म कुमारीबाट भएको ख्रीष्टको जन्मकै प्रतीक थियो। बालकले असल र खराबको भेद छुट्याउन जान्नु अघि यहूदालाई सताइरहेको देशका दुवै राजाहरू समाप्त पारिनेछन्। यशैया 8:3 पद अनुसार यशैया अगमवादिनी आफ्नी स्वास्नी कहाँ गए र तिनी गर्भवती भइन्। छोरा जन्माउन तिनी एक कन्या थिइन्। कुमारीको पवित्रताको सीमित अर्थ हुन्छ। तथापि यस घटनाले भावी पुस्तामा कुमारीबाट हुने अर्को छोराको जन्मको अगमबाणीयुक्त दृश्य निर्माण गर्यो। यो छोरो इम्मानुएल स्वयं प्रभु येशू ख्रीष्ट बाहेक अरू कोही थिएन। यसकारण यशैयाकी पत्नी कन्या मरियमकी एउटी प्रतीक हुन्।